नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। चुनाव प्रचारको क्रममा मुख्यमन्त्री ममता ब्यानर्जी आज खरसाङमा। यता 36 नम्बर समष्टि अन्तर्गत सिट फार्ममा पनि मोर्चाद्वारा चुनावी जनसभा सम्पन्न। आधुनिक नेपाली नाट्याकाशका उज्जवल नक्षत्र लक्ष्मण श्रीमलको निधन। प्रत्येक वर्ष झैँ यस वर्ष पनि दार्जिलिङ सिङचेल धाममा नवरात्रि पूजा सम्पन्न। अनि विशाल राईकृत लेख सङ्ग्रह पोस्टमर्टमको आज कालेबुङमा विमोचन।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ।
चुनावी जनसभा गर्ने क्रममा हिज दार्जिलिङ पछि आज खरसाङमा तृणमूलको सभा मुख्यमन्त्री ममता ब्यानर्जीको उपस्थितिमा सम्पन्न भएको छ।
आगामी लोकसभा चुनावको निम्ति दार्जिलिङ पहाडमा चुनावी जनसभा गर्ने क्रम निरन्तर अघि बढिरहेको छ। यसपटक दार्जिलिङ लोकसभा आसनका टीएमसी उम्मेद्वार अमरसिंह राई अनि बीजेपी उम्मेद्वार राजु विष्टमाझ कडा प्रतिस्पर्धा हुने देखिएको छ। यसै राजनैतिक प्रतिस्पर्धा बीच आज खरसाङ मोन्टेनियर खेल मैदानमा तृणमूलको चुनावी जनसभा सम्पन्न भएको छ। सभामा मुख्य गरेर मुख्यमन्त्री ममता ब्यानर्जी उपस्थित रहेकी थिइन्। जनसभालाई मुख्यमन्त्री ममता ब्यानर्जी, हिल टीएमसी अध्यक्ष एलबी राई आदिले विशेष सम्बोधन गरेका थिए।
हाम्रो प्रार्थी अमर सिंह राईलाई भोट दिएर विजय बनाओस्, विजय बनाओस्। हाम्रो तृणमूल कङ्ग्रेस घाँस फुल दो फुल को भोट दिनुहोस्। पहाड़वासी मेरे को दिल में बसे छो। मैं हाम्रो उन्नति, हम आपका पहाड़ को उन्नति चाहन्छे, हम हमारा गोर्खा को उन्नति चाहन्छे, हमारा हर बोर्ड को उन्नति चाहन्छे, भाई बहन को उन्नति चाहन्छे। हम आपको सबको देखिए, दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिक, ये हमारा जो 3 असेंबली है, और भी हमारा 4 असेंबली नीचा में है दार्जिलिङ सीट में। एक माटीगढ़ा है, एक फांसीदेवा है, एक सिलीगुड़ी है, एक चोपड़ा है। मैंने पहले माटीगढ़ा में मीटिंग करके आया, माटीगढ़ा फांसीदेवा में। मैं चोपड़ा में भी मीटिंग करके आया। मैं कल दार्जिलिङ में भी गया, आज खरसाङ, कल फिर हम सिलीगुड़ी में बाघा जतीन ग्राउंड में मीटिंग करेंगे। हमारा एक गोरखा भाई के लिए जो पहाड़ और नीचा में एक साथ में एक ब्रिज बनाएगा, एक उन्नति का ब्रिज बनाएंगे, एक अच्छा ब्रिज बनाएंगे आने वाला दिन के लिए।
तृणमूल प्रार्थी अमरसिंह राईका निम्ति चुनाव प्रचार गर्न गोर्खा जनमुक्ति मोर्चाद्वारा आज 36 नम्बर समष्टि अन्तर्गत सिट फार्ममा जनसभा सम्पन्न गरिएको थियो।
17औं लोकसभा चुनाव नजिकिँदै जाँदा प्रचार प्रसार अझ तीव्र हुँदै गइरहेको छ। यसै क्रममा गोर्खा जनमुक्ति मोर्चा 36 नम्बर समष्टिद्वारा आज सिटफाममा चुनावी जनसभा सम्पन्न गरिएको छ। समष्टि सभापति केएस राईको अध्यक्षतामा सम्पन्न सभामा गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय उपाध्यक्ष नोर्देन लामा, सदस्य प्रवीण रापाल, संयुक्त माध्यमिक शिक्षक संगठन संयोजक सान्डुप लामा, जिल्ला सभापति सञ्चवीर सुब्बा, प्रवक्ता भुवन भिखनाल, युवा मोर्चा उपाध्यक्ष बारुद थापा, युवा महासचिव अमिर बस्नेत, वार्ड पार्षद बबिता चौरसिया आदिको उपस्थिति रहेको थियो। सभामा तृणमूल कंग्रेस प्रार्थी अमरसिंह राईको पक्षमा चुनाव प्रचार गर्दै युवा मोर्चा सचिव अमिर बस्नेतले भाजपामाथि कटाक्ष गरेका छन्। उनले राज्यको विरोध गरेर केन्द्रको पक्षमा कहिलेसम्म राजनीति गर्नुपर्ने बताउँदै यसपालिको चुनाव जातीय अस्मिताको चुनाव रहेको बताएका छन्।
राज्यको विरुद्धमा उक्साएर कहिलेसम्म केन्द्रको लडाइँ हामी लडिरहनु? कहिलेसम्म केन्द्रको लडाइँमा हामी प्रयोग भइरहनु? हामी प्रयोग हुनु हुँदैन। योपालि हामीले आफ्नो लागि सम्झेर योपालि हामीले दार्जिलिङको छोरालाई संसद भवन पठाउने आन्दोलन लड्नुपर्छ। योपालि हामीले हाम्रो पहिचानको लडाइँ लडिरहेका छौँ। जब दार्जिलिङ संसदीय क्षेत्रबाट एउटा गोर्खा मान्छे पार्लियामेन्टमा उभिएर बोल्छ, त्यो दिन हाम्रो परिचय बनिन्छ, त्यो दिन हामी दार्जिलिङको भनेर गर्व गर्न सक्छौँ।
यसरी नै प्रवक्ता भुवन पी खनालले सम्बोधन गर्दै बीजेपीले 10 वर्षसम्म केही नगरेको बताएका छन्। त्यसरी नै उनले विमलपन्थी नेताहरूलाई आफूसँग मिलेर काम गर्ने पनि आह्वान गरेका छन्।
यो भूमिको निम्ति काम गर्नुहोस्, तपाईहरू अघि आउनुपर्छ, तपाईहरू यो भूमिको निम्ति काम गर्नुपर्छ, तपाईहरू दिग्भ्रमित नहुनुहोस्। उहाँहरूले जहिले पनि पहाडलाई बिथोल्ने, आन्दोलनलाई बिथोल्ने, नराम्रो दिशातर्फ लगाने, फेरि यहाँनिर हिंसाको मार्ग अपनाउने कामहरू गरिरहेको कुराहरू तपाईहरूले देखिरहनु भएको छ। भारतीय जनता पार्टीलाई 10 वर्ष समय दिएको हो तपाईँ र मैले। जसवन्त सिंह साहबलाई जिताएर पठायौँ 5 वर्ष, एसएस आलुवालियालाई जिताएर पठायौँ 5 वर्ष। 10 वर्षको अन्तरालमा भारतीय जनता पार्टीले तपाईँ र मेरो निम्ति गरिदिएको उपलब्धि देखाउनुहोस्। एउटा पनि उपलब्धि कालिम्पोङको निम्ति भारतीय जनता पार्टीले यो काम गरिदिएको छ भनेर गरेको छ भने देखाउनुहोस्। म आज सिट फार्मवासीलाई तपाईँहरूलाई निवेदन गर्छु, 141 घर सिट फार्मवासी तपाईँहरूको मालिकाना अधिकार भारतीय जनता पार्टीले दिलाइदियो, तपाईँहरूलाई म प्रश्न गर्छु।
यसैबीच सिटफार्मका 10 जना युवाहरू गोर्खा जनमुक्ति मोर्चामा सामेल भएका छन्। उनीहरूलाई जिल्ला सभापति सञ्चवीर सुब्बाको बाहुलीबाट पार्टीको झण्डा प्रदान गरिएको थियो।
सबैले भनौँ, जय गोर्खा, जय गोर्खा, जय गोर्खा।
उक्त विषय समष्टि सभापति केएस राईले जानकारी गराएका छन्।
यो आयोजना चाहिँ अब 36 नम्बर समष्टि मार्फत यो आयोजना गरेको चुनावी सभा हो। र हाम्रो भनाइ के हो भने यो चुनावी सभामा हामीले मानिसलाई के गर्नु भने के को लागि भोट दिनु, किन दिनु भन्ने कुराहरू प्रश्न बुझाउनको लागि नै यो आयोजना गरेको।
आधुनिक नेपाली नाट्य आकाशका उज्जवल नक्षत्र साथै एकाङ्की सङ्ग्रह कर्फ्यूका निम्ति 2007 मा साहित्य अकादमी पुरस्कार प्रापक नाटककार लक्ष्मण श्रीमलको आज निधन भएको छ। आधुनिक नेपाली साहित्यमा विशेष नाटकलाई अघि बढाउने क्रममा नाटककार लक्ष्मण श्रीमलको नाउँ उल्लेखनीय रहेको पाइन्छ। खरसाङ तीनधारेमा जन्मग्रहण गरेका श्रीमलले नेपाली साहित्यलाई एकाधिक नाट्यकृतिहरू सुम्पिएर नेपाली साहित्य भण्डार भर्ने काम गरेका छन्। उनै नाटककार लक्ष्मण श्रीमलको आज निधन भएको छ। 60को दशकमा कविताबाट आफ्नो साहित्यिक यात्रा आरम्भ गरे तापनि श्रीमलले पछिबाट नाट्य लेखन सुरु गरेका हुन् अनि नाट्य विधामै पछि स्थापित पनि बने। नाटक सँगसँगै श्रीमलले कवितालाई पनि उत्तिकै माया गरेर एकाधिक कविता सङ्ग्रहहरू पनि प्रकाशित गरिसकेका छन्। यसका साथै विभिन्न पत्र पत्रिकाहरूको सम्पादन पनि उनले गरेको पाइन्छ। यसरी नाटक लेखनको क्रममा श्रीमलले एकाङ्की अनि पूर्णाङ्की दुवै नाटकहरू लेखेका छन्। सम्पूर्ण नाटकहरू सामाजिक धरातलमा आधारित रहेको पाइन्छ भने सामाजिक विकृति, सांस्कृतिक ह्रास, राजनैतिक अतिक्रमण आदि आदि विषयहरूमा यिनका नाटकहरू रहेको पाइन्छ। यस अतिरिक्त श्रीमलका अधिकांश नाटकहरू मञ्चित पनि भएको पाइन्छ भने श्रीमलले केवल नाटक लेखेनन्, तथापि उनमा नाट्य अभिनय, मञ्चन सज्जा, निर्देशन आदि आदिको पनि उत्तिकै कला रहेको थियो। यसरी यतिका प्रतिभाका धनी श्रीमलको आज निधन भएकोले सम्पूर्ण नेपाली समाज शोकमा डुबेको छ। हालसम्म यिनका प्रकाशित कविता सङ्ग्रहहरू श्रीमलका कविताहरू 1982, म अमूर्त परिवेश हिँडिरहेको छु आदि रहेको छ। यसरी नै घामफुल शीर्षकमा 1982 मा लघु उपन्यास पनि श्रीमलले लेखेको पाइन्छ। विशेष गरेर नाट्य क्षेत्रमा कलम चलाउने श्रीमलले हालसम्म थुप्रै एकाङ्की अनि पूर्णाङ्कीहरू नेपाली साहित्यलाई सुम्पिसकेका छन्, जसमा प्रणय वेदना पूर्णाङ्की 1981, तीन दिशा पूर्णाङ्की 1982, वनदेवता एकाङ्की 2001, श्रीमलका नाटकहरू पूर्णाङ्की 2003, कर्फ्यू एकाङ्की नाटक सङ्ग्रह 2003, एउटा परिच्छेद अनि एउटा नाटक पूर्णाङ्की 2003, आज परिवेश अल्मलिएको क्षणहरू एकाङ्की 2007, त्यो जो होइन एकाङ्की सङ्ग्रह 2008 आदि आदि। यसरी नाटक विधामा विशेष कलम चलाउने श्रीमलको नेपाली साहित्यप्रतिको योगदानको कदर गर्दै सन् 2007मा उनलाई कर्फ्यू एकाङ्की सङ्ग्रहका निम्ति साहित्य अकादमी पुरस्कारले पनि सम्मानित गरिएको थियो। प्रत्येक वर्ष झैँ यस वर्ष पनि दार्जिलिङ टाइगर हिल स्थित सिङचेल धाममा चैत्र नवरात्रि पूजा सम्पन्न भइरहेको छ भने भोलि रामनवमीको दिन पूजाको समापन गरिने भएको छ। रामनवमी पालनको क्रममा प्रत्येक वर्ष दार्जिलिङ टाइगर हिल स्थित सिङचेल सिंहदेवी धाममा 9 दिवसीय रूपमा चैते दशैंको यस नवरात्रि पूजा सम्पन्न गरिने गरिन्छ। यसै क्रममा यस वर्ष पनि उक्त पूजा सभक्ति सम्पन्न भइरहेको छ। पूजाको आज आठौं दिन विधिवत रूपमा विभिन्न अनुष्ठानहरू सम्पन्न भएको छ। पूजामा दार्जिलिङ, खरसाङ, कालेबुङ, मिरिक, सिक्किम, डुवर्स आदि आदि भेगहरूबाट भक्तालुहरूको भिड जमेको थियो। पूजामा प्रत्येक दिन भण्डारा पनि निरन्तर चलिरहेको छ भने पूजाको भोलि 13 अप्रेलको दिन हवन साथै समापन गरिने भएको आयोजक पक्ष टाइगर हिल मन्दिर सञ्चालन समितिले जनाएको छ। यसै क्रममा आज सम्पन्न आठौं दिनको पूजामा तृणमूल प्रार्थी अमरसिंह राईले पनि मन्दिर पुगी पूजा अर्चना गरेका थिए। पूजा विषय आयोजक पक्षबाट यसरी बताइएको छ।
सिङचेल माता सम्पूर्ण भक्तजनहरूलाई चैत्र नवरात्रको हार्दिक मङ्गलमय शुभकामना। विगतका वर्षहरूमा झैँ श्री सिङचेल सिंहदेवी मन्दिर कमिटीद्वारा सञ्चालन भइरहेको चैत्र नवरात्रको 9 दिनको चण्डी पाठ, हवन अनि भण्डारा यस वर्ष पनि भव्य रूपमा सञ्चालन भइरहेको छ र भोलि नवरात्रको अन्तिम दिन रामनवमीको दिन हवन बिहान 11 बजीदेखि स्टार्ट हुने भइरहेको छ। अनि सम्पूर्ण भक्तजनहरूलाई श्री सिङचेल सिंहदेवी मन्दिर कमिटी हार्दिक निमन्त्रणा जनाउँदछु। जय सिङचेल माता।
फुलबारी साहित्य समिति टिस्टाको आयोजनामा विशाल राई कृत पोस्टमर्टमको आज गोर्खा दुःख निवारक सम्मेलन कालेबुङमा विधिवत लोकार्पण गरिएको छ।
कार्यक्रमको अध्यक्षता कृष्ण बुढाथोकीले गरेका थिए भने कार्यक्रममा अजय थापा, कथाकार शमशेर अली, राकेश छेत्री, गोर्खा दुःख निवारक सम्मेलन अध्यक्ष उदय कुमाई, साहित्यकार टीका भाइ लगायत अन्यहरूको उपस्थिति रहेको थियो। कार्यक्रमको थालनीमा अतिथिहरूलाई स्वागत जनाइएको थियो भने कार्यक्रममा टीका भाइले साहित्य र समाजमाथि वार्ता प्रस्तुत गरेका थिए। त्यसैबीच शमशेर अली, राकेश छेत्री आदिले कविता वाचन गरेका थिए। अतिथिहरूको बाहुलीबाट विशाल राईको कृति पोस्टमार्टम विधिवत रूपमा विमोचन गरिएको थियो। विशाल राई स्वयंले यस कृतिको विषय छोटकरीमा विश्लेषण गर्दै यहाँको राजनैतिक, सामाजिक, शैक्षिक आदि विविध पक्षबारे जनाएका थिए।
छ नि उदारवादी भन्ने हिस्ट्रीहरू, त्यसमा अलिकति सायद हामीले पठन संस्कृतिमा अलिक वैचारिक हिसाबमा त्यो तहमा पुगेर हामीले निष्कर्ष रूपमा हामीले यहाँ प्राय प्राय सबै गोर्खा नेपाली साहित्यकारको हिस्ट्रीहरू पढ्छौँ, सबैमा त्यही लेखेको छ, कति उदारवादी अङ्ग्रेज शासकहरू यस्ता गरे उस्ता गरे भनेर। उनीहरूकै राइटरले यति बिना किताब छ इन्टरनेसनल स्पियरमा बक्कु बदखुवाई गरेको छ अङ्ग्रेजहरूको। त्यो दुईवटा चिजलाई पढेर घोलेर मिक्स गरेर चाहिँ हामीले आफ्नो आन्दोलनको दिशालाई तय गर्नुपर्ने हुन्छ। अनि यहाँ मैले यो चिजहरू अलिकति प्रयास
10वटा शीर्षकमा समावेश गरिएको उक्त पुस्तक आजबाट नै बजारमा उपलब्ध गराइएको छ। यस विषय लेखक स्वयं विशाल राईले विस्तृत जानकारी गराएका छन्।
यो मेरो तेस्रो कृति हो जसको नाम पोस्टमोर्टम भन्ने राखेको छु। अनि यो मूलत दार्जिलिङको समाज, दार्जिलिङको राजनीतिलाई हेर्ने नयाँ अनि फरक दृष्टिकोण हो। अहिलेसम्म दार्जिलिङ पहाड सम्बन्धी जे जति राजनैतिक सामाजिक क्रान्ति अथवा आन्दोलनहरू भए बिते, त्यो आन्दोलन पछिको हारहरू, त्यसका असफलताका कारणहरू यस कृतिभित्र खुट्याएका छन्। अनि दार्जिलिङको इतिहासलाई जुन प्रकारले हेरिन्छ, जसरी पठन गरिन्छ, कतै त्यो ऐतिहासिक हेराइमा हाम्रो गल्ती पो छ कि, त्यसलाई अलिक संशोधन गरेर सुधार गरेर पढ्नुपर्ने वा भिन्नै पठन संस्कृति विस्तार गर्नुपर्ने हामीले एउटा आवश्यकता महसुस गर्यौँ। अनि यो कृतिभित्र विशेष गरी विगत 2017 साल जुन महिनामा 105 दिनको जुन गोर्खाल्यान्डको जनआन्दोलन भयो, त्यो जनआन्दोलनपछि जनताले, दार्जिलिङ पहाडका जनताले, सर्वभारतीय स्तरका जनताले अनि भारतदेखि बाहिरका गोर्खा जनताले अनि अन्य समुदायले जुन सहानुभूति, जुन समर्थन राखेका थिए, त त्यो आन्दोलन तुहुनुपछि के कस्ता घटनाहरू छन्, के कस्ता घटनाहरू दायी छन्, त्यस विषयमा चिरफार गर्ने। अनि हिजो अस्ति मात्र यो चुनावभन्दा अगाडि जसरी दार्जिलिङ पहाडमा विभिन्न राजनीतिक दलहरू एउटा साझा मञ्चमा आएर अगाडि बढ्नुपर्छ भन्ने जुन पहल हामीले गरिरहेका थियौँ, सामाजिक हिसाबमा पहल भए, राजनीतिक हिसाबमा पनि पहल नभएका होइनन्, तर त्यो साझा मञ्च असफल हुनुपछि के कस्ता कारणहरू छन् अनि दार्जिलिङको जुन स्तर थियो सामाजिक हिसाबमा, आर्थिक हिसाबमा, साहित्यिक हिसाबमा, सांस्कृतिक साङ्गीतिक हिसाबमा, आज हामी हेर्छौँ दार्जिलिङको राजनीतिले गर्दा दार्जिलिङको जुन पहिलाको स्तर थियो त्यो स्तरलाई निरन्तर खसाल्ने काम गरेको छ। अनि हामी चाहन्छौँ राजनीतिक हिसाबमा, सामाजिक हिसाबमा, साङ्गीतिक साहित्यिक हिसाबमा दार्जिलिङको जुन पहिला डिसिजन मेकिङ एउटा पोलिटिकल सोसियल अथोरिटी थियो, त्यो पोलिटिकल सोसियल अथोरिटी हामीले फर्काउनुपर्छ। अनि यो जिम्मा चाहिँ राजनीतिक दलको खालि होइन, अनि यो जिम्मा चाहिँ राजनीतिक नेतृत्व वर्गको खालि होइन। दार्जिलिङमा बस्ने, भारतभरि बसेर दार्जिलिङलाई माया गर्ने, दार्जिलिङको आन्दोलनलाई बलियो पार्ने जति पनि समुदाय, गोर्खादेखि बाहिरका पनि गैर समुदायहरू छन्, त्यो दार्जिलिङको घट्दो जुन अवस्था छ आर्थिक हिसाबमा, सामाजिक राजनीतिक स्तरमा, त्यो स्तरलाई फर्काइ ल्याउनुपर्छ। अनि दार्जिलिङको पोलिटिकल डिसिजन गर्ने, राजनीतिक डिसिजन गर्ने, सामाजिक निर्णय गर्ने जुन एउटा क्षमता थियो, स्तर थियो, त्यो स्तरलाई हामीले उकास्नुपर्छ। जबसम्म दार्जिलिङ पहाड बलियो हुँदैन, जबसम्म दार्जिलिङ पहाडमा रहेका आन्दोलनलाई बलियो गर्ने विभिन्न आर्थिक, सामाजिक, राजनीतिक तत्त्वहरू, आर्थिक, सामाजिक, राजनीतिक एलिमेन्टहरू बलियो हुँदैन, तबसम्म कुनै पनि बाहिरको शक्तिले दार्जिलिङको मुक्ति सङ्घर्ष, भारतमा गोर्खा जातिको दार्जिलिङ मुक्ति सङ्घर्षको केन्द्रस्थल हो, त्यो मुक्ति निकास हुँदैन, सम्भव छैन भन्ने हाम्रो ठम्याइ हो। त्यही कारण हामी दार्जिलिङलाई बलियो बनाउने पक्षमा छौँ। अनि यो कृति मैले विशेष गरी दार्जिलिङका जनतालाई, दार्जिलिङको जनआन्दोलनलाई समर्पित गरेको छु। अनि यसलाई पछिल्लो कृतिहरू भन्दाखेरि अलिकति फरक ढङ्गमा लेख्ने मैले प्रयास पनि गरेको छु। यदि जनताले, पाठकहरूले यसलाई पढेर दार्जिलिङको जुन पठन संस्कृति छ, हिस्ट्री, जियोग्राफी, इतिहास, भूगोल पढ्ने, राजनीतिलाई हेर्ने, राजनीति गर्ने, त्यसमा अलिकति सकारात्मक परिवर्तन आएछ भने मेरो यो लेखनलाई म सफल भएको ठान्नेछु। धन्यवाद।